हामीले एआई प्रयोग गरेर हामीले फोहोरहरू हेराइरहेका हुन्छौँ, तर आशिका तामाङज्यूले जुन हेराउनुहुन्छ उनीहरूलाई लाग्छन् होइन साँच्चीमै फोहोर रहेको छ, अनि तुरन्तै आफ्नो मान्छे पठाएर उतातिर सफा गर्न लाउँछन्। देखापी रूपमा मात्रै फोहोर व्यवस्थापन गरेर हुँदैनन्, दीर्घकालीन जबसम्म यो समस्याको समाधान हुँदैनन् तबसम्म बिल्कुलै हुँदैन। जनकपुर धामको विभिन्न किसिमका समस्याहरू आशिका तामाङज्यूले आफ्नो सामाजिक सञ्जाल मार्फत हेराइसक्नुभयो र हेराउने बित्तिकै त्यहाँ चाहिँ सबै सामाजिक अभियन्ता लगायत सम्बन्धित निकायहरू पुगेर त्यहाँको फोहोरहरू सफा गरिरहेका छन्, वाही वाही लुटिरहेका छन्। आशिका तामाङज्यूले पोस्ट गर्ने बित्तिकै त्यो समस्या समाधान भइरहेको छन्। तर यहाँ विडम्बना छ, यहाँ चाहिँ ठुलो विडम्बना छ। अहिले जुन ठाउँमा म उपस्थित भएको छु यो 12 बिघा रणभूमि मैदान रहेको छ, न कुनै फोहोर थुपार्ने ठाउँ रहेको छ, तर पनि यहाँ चाहिँ फोहोर एकदम धेरै थुपारिएको छ, राखिएको छ। यस्तो लाग्दैछ कि यो चाहिँ कुनै रणभूमि मैदान या त 12 बिघा रणभूमि मैदान होइन, यो चाहिँ फोहोर थुपार्ने ठाउँ रहेको छ। कृपया आशिका तामाङजी तपाईँ यतातिर पनि आइदिनु होला। हामीले जतिसुकै हेराउँदा पनि यहाँका सम्बन्धित निकाय, यहाँका मेयरज्यूहरू, यहाँका कर्मचारीहरूले हाम्रो हेराइबाट उनीहरू चाहिँ सन्तुष्ट हुनुहुन्न। उनीहरूलाई लाग्छन् होला कि हामीले जुन जनकपुर धामको फोहोरहरू हेराइरहेका हुन्छ त्यो केवल एउटा मजाक मात्रै हो र हामीले एआई प्रयोग गरेर हामीले फोहोरहरू हेराइरहेका हुन्छौँ। तर आशिका तामाङज्यूले जुन हेराउनुहुन्छ उनीहरूलाई लाग्छन् होइन साँच्चीमै फोहोर रहेको छ, अनि तुरन्तै आफ्नो मान्छे पठाएर उतातिर सफा गर्न लाउँछन् र त्यति नै युवाहरू अहिले जागरुक भएका छन्। कृपया ती युवाहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरू यतातिर पनि आइदिनु होला।
आएर फोहोर सोरेर जति पनि फोहोर हुन्छन् ती सबै फोहोरहरू नगरपालिकाभित्र लगेर थुपारिदिनुहोस् र अगाडि राखिदिनुहोस् नगरपालिकामा, अनि मात्रै थाहा हुन्छ जनप्रतिनिधिहरूलाई कि साँच्चीमै जनकपुर फोहोर नै रहेको छ।
यो ठाउँ कुनै यताउताको ठाउँ होइन, यो 12 बिघा रणभूमि मैदान रहेको छ र यहाँ चाहिँ ठुल्ठुलो कार्यहरू हुने गर्छन्, ठुल्ठुलो मेलाहरू लाग्ने गर्छन्। तपाईँको विवाह पञ्चमीको दिन यदि यतातिर आउनुभयो भने विभिन्न किसिमका मेला एकदम धेरै ठुल्ठुलो कार्यहरू हुने गर्छन्। तर अहिले हामी चाहिँ यता हेरेर देखाइदिउँ, यो फोहोरै फोहोरले भरि भराउ रहेको छ यो रणभूमि मैदान, यो 12 बिघा रणभूमि मैदान फोहोरै फोहोरले भरि भराउ रहेको छ। यता तपाईँको यो पानी पिउने नारियलको यो हेर्नुहोस् त, यो पुरै नारियलै नारियलले यो तपाईँको यो राखिएको छ। यो ठेला गाडाहरू चलाउनेहरू यो आय आर्जन त गर्छन्, तर उनीहरूले आफ्नो फोहोर चाहिँ यता ल्याएर फ्याँकिदिने गर्छन्। यसको नियमन गर्ने निकाय कुनै पनि निकाय छैनन्, कुनै निकाय छैनन्, नियमन गर्ने निकायै छैनन्। यदि भइदिएको भए यता बेला बेलामा आएर चेक जाँच गरिदिएको भएको भए सायद यति फोहोर चाहिँ यता थुपार्ने थिएनन् कि। यसलाई चाहिँ सौन्दर्यकरणको नाममा पनि 12 बिघालाई सौन्दर्यकरण गर्ने र एउटा नयाँ डिपिआर तयार गरिएको छ, जुन चाहिँ जनकपुरधाम उपमहानगरपालिकाको कार्यालयमा राखिएको छ, जुन तपाईँहरूले भिडियो मार्फत हेरिराख्नु भएको छ। त्यो कार्य कहिलेदेखि सुरु हुन्छ थाहा छैन, किनभने मधेस प्रदेश र 2 नम्बर प्रदेश र 2 नम्बर मानसिकता भएका जनप्रतिनिधिहरू जबसम्म हाम्रो नेपालमा रहिरहन्छन् तबसम्म हाम्रो नेपालको विकास हुँदैन। यति चाहिँ विचार गर्नुहोला। यो मेरो पछाडि हेर्नुहोस्, यो घोडाहरू आफ्नो आहारभित्र चाहिँ खोजिराख्नु भएको छ र चढिराख्नु भएको छ, यहाँ घाँस चाहिँ खाइराख्नु भएको छ। यो कति राम्रो छ है, राम्रै त होला नि, सायद राम्रो नभइदिएको भए यस्तो थोरै हुन्थ्यो होला। कृपया मेरो आशिका तामाङज्यूसँग मेरो विनम्र अनुरोध छ, कृपया तपाईँहरू पनि यतातिर एकचोटि आइदिनु होला, ताकि यहाँको फोहोर जब चाहिँ सम्बन्धित निकायले हेर्छन् र लाजभित्र पनि हल्का लाज भयो भने सायद यो फोहोर चाहिँ उठेर त्यसपछि लान्छन् कि। र केवल देखापी रूपमा मात्रै होइनन्, देखापी रूपमा मात्रै फोहोर व्यवस्थापन गरेर हुँदैनन्, दीर्घकालीन जबसम्म यो समस्याको समाधान हुँदैनन् तबसम्म बिल्कुलै हुँदैन। यहाँ चाहिँ आम सर्वसाधारणहरू थकाइ मार्न आउँछन्, एकछिन सुस्ताउन आउँछन्, बस्न आउँछन् र अझै पनि हामीले हेरिरहेका छौँ यहाँ चाहिँ युवाहरू, यहाँ चाहिँ भर्खर भर्खरका केटाहरू यसरी चाहिँ हिटडोल गरिरहेका छन् र साइकल चलाइरहेका छन्। केही समय जब स्कुल सकेर कलेज सकेर जब केही समय मिल्छन् त्यो समयमा चाहिँ यहाँ आएर घुमघाम गर्ने गर्छन्, घुमफिर गर्ने गर्छन्। तर यिनीहरूले कस्तो खालको सास फेर्दाखेरि कस्तो खालको हावा लिन्छन् होला, कस्तो खालको अक्सिजन लिन्छन् होला, यही फोहोरबाट निस्केका ती मिथाइल ग्यासहरू चाहिँ लिन्छन् होला, पक्कै पनि त्यही लिन्छन् होला। शुद्ध हावा त शुद्ध अक्सिजन त पक्कै पनि पाउँदैनन् होला। हेर्नुहोस्, क्रिकेट खेलिरहेका छन्, फुटबल खेलिरहेका छन्, विभिन्न किसिमका मान्छेहरू आउने गर्छन्, बस्ने गर्छन्, कुराकानी गर्ने गर्छन्। तर त्यो ठाउँको अवस्था यति दयनीय हुँदा पनि सम्बन्धित निकायले खासै चासो देखाउँदैनन्, किनभने गरी खाने भाँडो बनाएका हाम्रो नेपाल हो र त्यसमा पनि मधेस प्रदेश पहिलो नम्बरमा पर्छ। होइनन् भने फोहोर व्यवस्थापनको लागि करोडौँ रुपियाँ खर्च हुन्छन्, तर ती करोडौँ रुपियाँले यो फोहोर व्यवस्थापन हुन सकेको छैन। आखिर ती करोडौँ रुपियाँ कहाँ जान्छन्? जब निजी कम्पनीवालाहरूले फोहोर व्यवस्थापनको जिम्मा हामीलाई दिनुहोस् भनेर पछिल्लो समयदेखि दिपु ठाकुरज्यूले भनिराख्नु भएको छ कि फोहोर व्यवस्थापनको जिम्मा हामीलाई दिनुहोस् भनेर, तर फोहोर व्यवस्थापनको जिम्मा नदिएर जबकि उहाँले आफ्नो व्यक्तिगत लगानीमा करोडौँ रुपियाँ खर्च गर्नुभएको छ, तर उहाँलाई नदिइकनै आफ्नै भित्र राखेर आफूले गरिराख्नु भएको छ, तर हुन सकेको छैन। फोहोर व्यवस्थापन हुन सकेको छ? छ भाइ? छैन है?
केही छैन।
हुनुपर्ने हो कि होइन?
हुनुपर्ने। पुरै कचराहरू यतैको साइडहरूको मान्छेहरू यता पनि केटाहरू बस्छ अनि व्हाइट हाउसमा गाँजाहरू खाएर बस्छ क्या।
ल, इन्ट्रेस्टिङ।
यो जुन घर हेरिराख्नु भएको छ, ऊ भाइको भनाइ छ कि यो घरभित्र गाँजा खाने गर्छन् मान्छेहरू। यहाँको प्रहरी प्रशासन कोही छैनन्, नियमन गर्ने यहाँ चाहिँ रेखदेख गर्ने कोही छैनन्। आखिर आज भोलिका युवाहरू केमा कुन कुलतमा फसिरहेका छन्? आखिर कहाँ गए कानुन, कहाँ गए ती प्रहरी प्रशासनहरू, कहाँ गए ती नगरपालिकाका मान्छेहरू? कोही छैनन्, मरिसकेका छन्। यही हो जनकपुर र यही हो हाम्रो जनकपुर धाम। नाममा धाम भनिन्छन्, तर साँच्चीमै जब धाम भन्नुपर्छ त्यति बेला हामीलाई लाज लाग्छन्, लाज लाग्छन्। ध्यान दिनु होला, कृपया ध्यान दिनु होला। यति भन्दै चाहन्छु म परिवेशको नमस्ते, जय नेपाल।